अहिले त दायाँ बायाँ के पनि होइन, भोट मलाई फेरि अन्त जाला नि। अब म त यी कार्यकर्ता लिएर दलबलसित हल्ला गर्दै पनि हिँड्दिनँ, आफै खुसुक्क जाने हो, लुसुक्क गर भन्ने हो, आफ्ना मान्छेहरूलाई सबैलाई भनेर, अनि आफ्नो मान्छेले अरू दायाँ बायाँ कता कता भन्नुपर्छ भनेर कसरी हुन्छ जिताउने काम गर्नु पर्यो।
होइन हजुर, यो लुसुक्क एक्लै हिँड्ने कारण चाहिँ के हो? कार्यकर्तालाई भात खुवाउनु पर्छ भनेर हो कि कार्यकर्ता झ्यालीपिटा हिँड्छन् भनेर? त्यो कुरा बुझेन के नेताजी हजुरको।
अब सबै कुरा अहिले खुला छैन भनौँ। अब कति कुराहरू निर्वाचन आयोगले एउटा समय सीमा पनि लगाइदिएको छ, धेरै खर्च नगर्नु भनेर, धेरै दलबल गरेर नहिँड्नु भनेर। धेरै दलबल गरेर हिँड्यो झगडा पर्न सक्छ, लडाइँ पर्न सक्छ, त्यो पनि गर्ने कुरा भएन। अनि फेरि खर्च पनि धेरै हुन्छ, अनि आफूलाई मन परे परे मान्छेसित त गफ गर्नलाई फेरि कार्यकर्ताले थाहा पायो भने पनि नराम्रो हुन्छ। अनि आफूलाई मन परे परे घरमा त आफै जाने, अनि उसले पनि त फेरि आफ्नो लागि अरूसित भोट माग्देला, जसरी पनि जित्नु पऱ्यो कि।
होइन, जित्नु त जिताउँला, उ गरौँला, नयाँलाई हजुरलाई दिउँला भयो, तपाईँले गर्नुहुन्छ चाहिँ के नि अनि फेरि?
अब मैले देशको लागि पनि गर्छु, तिम्रो लागि पनि गर्छु, ढुक्क भयो हुन्छ क्या।
मेरो लागि के गर्नुहुन्छ?
ए तिम्रो लागि भन्नु पहिला जित्न चाहिँ देऊ न, जितिसकेपछि के के गर्नुपर्छ त म छँदैछु नि। अनि पहिला पनि तिमीलाई गरेर होइन भने।
त्यस्ता उस्ता हुँदैन, मलाई त नोट चाहिन्छ, नोट। त्यो त यताउता हुँदैन मलाई त।
अब नोटमा बिक्ने भोट चाहिँ राम्रो हुँदैन, त्यो भ्रष्टाचारमा पर्छ, निर्वाचन आयोगको आचार संहिता विपरीत पनि पर्छ। अनि ज्यानै तिम्रो लागि छँदैछ त नि, थाहा छैन भने क्या।
चाहिँदैन त्यस्तो कुइया ज्यान। हामीलाई त नोट भनेर पैसा भने होइन, विकास गर्नु पर्यो, केही अलि ठुलो एउटा देखाउनु पर्यो।
अब सुन न, ज्यानै कुहिया भन्ने भए त, कुहिया नै भन्ने भए त तिम्रै चाहिँ ज्यान कुहिन लागिसक्यो, यस्तो भइसक्यो, बरु ज्यान घटाउने गर क्या।
जब 2 रुपियाँ दिएर नोट दिएर होइन नि,
यो ज्यानले त तिमीलाई साँच्चीकै कुहाउँछ,
खुवाउँदैन, हामी त खानदानी ज्यान हो। हेर्नु, नेता भनेर भोट माग्दा हिँड्दा हिँड्दै सुकेन लागिसक्यो हजुरलाई हेर्नु।
त्यो त होइन।
त्यही भएर अलिकति विचार गर्नुहोस्, यसपालि खोइ भोट पनि दिउँ कि नदिउँ जस्तो भइसक्यो। जुन जोगी आयो नि कानै चिरे, खोइ तपाईँ पनि विश्वास लाग्दैन मलाई त।
अनि मलाई त तिम्रो आफ्नै प्यारो मान्छे सोच न, जोगिरीको रूपमा अरूलाई जसरी सोचेर हुन्छ त, अरूको स्थानमा मलाई राखेर हुन्छ भने। तिमीलाई गर्ने माया कति गरेकै छु, तिमीलाई घुमाउनु ठाउँमा घुमाएकै छु, तिमीलाई दिने अरूको अगाडि रेस्पेक्ट गर्नुपर्ने गरेकै छु। अब भित्री रूपमा त हाम्रो जे छ हामी दुईजनालाई थाहा छैन, अरूलाई थाहा छैन त।
अब जे पाए त्यो चाहिँ बोल्ने होइन है यहाँनिर, फेरि रिस उठ्छ नि मलाई त। अनि फेरि अब चुनावको कुरा गर्दै हुनुहुन्छ, रिस उठ्छ मलाई त।
अनि प्यारी मान्छेलाई
अब भोट सोट नि म त दिन मन लागेन अब त कुरा सुनेर पनि।
अनि के तिम्रो आफ्नै मान्छेलाई चाहिँ भोलि हार्यो भने, अनि अहिले मैले दिएको भन्दा झन् माया बढ्छ कि घट्छ त? झन् घट्ला नि त। अनि घटिया माया ठिक कि बढिया माया ठिक त?
त्यही त दोधारो भयो नि यहाँ, दिउँ कि नदिउँ, दिनै पर्ला नि अब माग्न घरैसम्म आएपछि नदिएर नि मन कहाँ मान्छ त।
अनि माया दिइसकेपछि त एउटा भोट दिनलाई के भयो, ढङ्ग लगाएर फुत्ता हाल्ने नि, पैसा दिनुपर्ने होइन, त्यत्रो त्यो किनेर नपाइने माया नि दिएको छौ यार मलाई।
विकास पनि गर्नु पर्यो, मायाले संसार चल्दैन के।
विकास त तिमीलाई माया गर्नु पनि एउटा विकास हो नि। तिम्रो मन खुसी पारेको छ, तिम्रो मन खुसी भएपछि तिम्रो खुसी बढ्यो।
खै तपाईँको कुरा जान्दिनँ, खै मलाई मायाले विकास कसरी भएको अहिलेसम्म? यी एउटा सुन हाल्न सकेको छैन पुरानो ऊ, अनि एउटा किनेर हुन्छ, अलि ठुलो नि छ, 3,40,000 पुगिसक्यो सुन पनि अहिले पनि।
अनि यो तिमीलाई नि मैले किनिदिएँ होइन, अनि त्यो अस्ति स्कुटर मैले नि किनिदिएँ होइन भने, अनि के तिमीलाई गर्ने त गरिदिएको छु त। अनि तिमी अस्तिमा टुर जाँदा अनि हङकङ मैले घुमाउनु मैले नि लिएर गएँ होइन प्लेनमा हालेर, अनि गर्ने गरिराखेको छु त। अनि हल्ला गर्दै हिँड्नुपर्ने होइन क्यारे, माया गर्ने बेला गरेको छु, समय दिने बेला दिएकै छु।
ल माने माने तपाईँको कुरा, ल हजुरलाई भयो भोट भयो खुसी अब त।
अनि आफ्नो मान्छेले नि त्यसो भन्यो अनि तिमीले मात्रै दिएर हुँदैन क्या, घरमा पनि भन्नु पर्यो, अनि दायाँ बायाँ अरूलाई पनि भन्नु पर्यो, जसरी जित्नु पर्यो कि। जितिसकेपछि त देश विकास, गाउँ विकास, अनि तिम्रो लाई माया गरेर तिमीलाई मायाको विकास सबै थोक छ नि।
खै नेताहरूको राजनीतिक कुरा जान्दिनँ म त, के के गर्छन् गर्छन्।
मैले जित्दै नजित्ने यत्तिकै उम्मेदवार मात्रै हुँदा त तिमीलाई यति धेरै माया गरेको छु, जितिसकेपछि त
जितेपछि त फेरि अर्कै उहाँ स्वर्गकै परी लिएर हिँड्ने होला नि, अब छोड्दैन।
अनि तिमी पनि परिभन्दा कहाँ कमी छौ त?
ल ल भयो हजुर, ल नमस्कार, हस् धन्यवाद।
मनभित्र सजाएर आएको छु यार।
यसपालि ल तपाईँलाई भोट भयो, त्यहाँ विकास गरेन भने फेरि त्यो भोट सोट कहाँ पुग्छ, फेरि जनताको आक्रोश त थाहा छ नि।
ल ठिक छ, म ढुक्क भएँ। भोट तिमीले मात्र होइन, घरमा पनि भन, अरू दायाँ बायाँ पनि भन।
कोसिस गरौँला।
हुन्छ
हस् हस् नमस्कार।
एकचोटि चुप्पा खाएर जाने हो कि?
अहिले फेरि यहाँ के गर्छु नि, फेरि जाने चुप्लाएर
अनि कोरै जाने सुम्पिएको मान्छेले एउटा चुप्पा दिनलाई चाहिँ के गर्ने? यहाँ कोही छैन फेरि,
त्यो जे पाए बोल्नु जाने, चुरुका सुरुको जाने फेरि। अहिले पल्लाहरूको काकीलाई बोलाइदिन्छु म त फेरि, जे पाए अब
कोही छैन चुप्पा क्या
जाने है, फेरि रिस नउठाउनु जानु चुप्लाएर। यो चाहिँदैन, यो लिएर जाने तपाईँको के हो त्यो?
यो। अनि रातो राम्रो गुलियो मिठो पैसा छँदाखेरि यदि राम्रो छ त अनि
चाहिँदैन, यो लिएर जानु।
ल ल राम्रो छ क्या, राम्रो पाउँछ पाउँछ।
ए बाबा के भएको, जानु ल ल जानु ल, राखेँ ल ल ल जानु जानु जानु।
बाई, love you, बाई.
यो।
यो नेताहरूको कामै यस्तो छ क्या, के भएर भोट मागौँ, कसरी के गर्नु, चुप्पा गर्ने चुप्पा, त्यसलाई रिस उठ्ने, भोट त दिन्छ कि दिँदैन, मक्ख मात्रै पार्दैन।